नमस्कार, लाफमान्डु समाचारमा स्वागत छ। आज पनि विविध विषय लिएर आएका छौँ। सबै सब्जेक्टको एउटै कपी बनाएर सिँगै सेमेस्टर सक्ने महामानवहरूलाई होलसेलर अफ the इयरको उपाधिले सम्मानित गरिने भएको छ। ट्राफिकले चिट काट्न आँट्दा मोबाइल झिकेर फोन गरेको जस्तै नाटक गर्ने नौटङ्कीहरूलाई हामी ए भाइ, नियम पालना नगरेपछि तैँले जसलाई सुकै फोन गर, तेरो चिट काटिन्छ काटिन्छ भन्न चाहन्छौँ। अबदेखि बुढीको थुतुनोमा पनि ट्राफिक नियम लागू हुनुपर्ने राष्ट्रिय हस्बेन्ड समाजको माग छ। बुढीहरूले थुतुनो चलाउँदा 200को स्पिडसम्म पुर्याउने गरेका छन्। थुतुनो चलाउने स्पिड लिमिट 50 हुनुपर्ने र सोभन्दा बढी भएको खण्डमा रु 5000को जरिमाना लाग्नुपर्ने उनीहरूको माग छ। स्विमिङ पुलमा स्विमिङ खेल्दा खेल्दै त्यहीँ तुर्क्याइदिने व्यक्तिहरूलाई सुसुम्यानको उपाधिले सम्मानित गरिने भएको छ। चाहिने भन्दा बढी भाउ खाने केटीहरूको लागि खुसीको खबर आएको छ। सहर होस् या गाउँ, सक्दो खानु भाउ भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय भाउ खाने प्रतियोगिता आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय भाउ खाने प्रतियोगिताको अडिसन ओपन भइसकेको कारणले डिजर्भिङ क्यान्डिडेट्सहरूलाई यो भिडियोमा मेन्सन गरिदिनुहोला। यसपालिको राष्ट्रिय ठगनशील विद्यार्थीको उपाधि दिपालाई प्राप्त भएको छ। अवार्ड जितेर मान्छे गायब भएको र क्राउनमा समेत खिया लाग्न आँटिसकेको हुनाले दिपालाई मेन्सन गरेर यो खबर दिपा समक्ष पुर्याउन आयोजकहरू अनुरोध गर्छन्। टोयलेटको भित्तामा लेख्ने, कोर्ने, चित्र बनाउने जस्ता गतिविधिहरू गर्ने सृजनशील व्यक्तिहरूलाई मिस्टर ल्याट्रिनको अवार्डले सम्मानित गरिने भएको छ। अबदेखि माया प्रेममा दिल साट्ने चलन हट्दै गएको छ। दिल साट्ने होइन, रिल साट्ने ट्रेन्ड आइरहेको कारणले दिलको सट्टा रिल साट्दा फिल पनि ज्यादा हुने अहिलेका नयाँ पुस्ताका लैला मजनुहरू बताउँछन्। जे पाए त्यही पोस्टमा ट्याग गरेर ऱ्याग गर्ने सकुनीहरूलाई घोक्रे ठ्याक लगाउनु पर्ने ट्याग पीडितहरू बताउँछन्। हस्त, आजलाई लाफमान्डु समाचार यति नै। हाँस्दै गर्नुहोस्, हँसाउँदै गर्नुहोस्।